हेलो हेलो, आज चाहिँ हामी कहाँ जान लाग्छ? स्विमिङ जान आँटेको है। आज हामी स्विमिङ जान आँटेको। सबजनाको छुट्टी मिलेको दिन, बिदा मिलेको दिन। गर्मी गर्मी, पौडी खेल्नलाई ठिक्क भएछ दिन चाहिँ। त हिँड्न चाहिँ अलिक धेरै हिँड्नुपर्छ, लगभग 30-35 मिनट हिँड्नुपर्छ नि। हँ? हुँदै, 27देखि 30 हुन्छ काठमाडौँमा पनि गर्मी त। स्विमिङ पुल हेर देखेन। खै, उता दिइरहेछ फेरि। पौडीको यात्रा, बसको पर्खाइमा। ल बियर कम भयो, बियर कम भयो।
दाइको जिम्मा लगाइदियो बुढाको त। बुढाको जिम्मा केही लगाइदियो।
गाडी कति 10 मिनट पछि आउँछ होला होइन। हामी तयारी गर्दैछौँ त।
चेक चेक पारामा।
कृष्ण भाइ पाकेको अवस्था छ। 25 डिग्री छ, गर्मी छ। अझै दौड्नुपर्छ 10-12 मिनट।
518 चाहिँ 1 घन्टा एउटा आउँदो रहेछ। 565 चाइनिज हो, 41 फेरि एक घन्टा
ए हाम्रो स्विमिङको यात्रा यस्तो गाडी चढ्नुपर्छ ल। तिम्रो झन् उस गर्ने हो नि, भाइरल बनाउनु परेन। गर्लफ्रेन्डलाई के अरे लुकी लुकी ढाँटी ढाँटी स्विमिङ जाने तिमी हो। यस्तो गर्मी भइसक्यो अझै। कति 10 कति मिनट भयो? 10-15 मिनट भयो भने चढाइ। अब झर्ने बेला आउँछ होला। गाडीबाट झरियो, अब हाम्रो हिँडाइ हुन्छ आधी घन्टासम्म। धन्न पानी पर्छ पर्छ जस्तो छ, बादल लागिरहेछ, अलिकति शीतल भइरहेछ, त्यो शीतलले चाहिँ साथ दिइरहेछ, नत्र गर्मी भएर अघिको त। यो चाहिँ हाइवे हो, हिँड्ने बाटो नै यस्तो हिँड्नु यता यता हिँड्नुपर्छ, हिँड्ने बाटो उस्तै छैन, एकचोटि हानिदियो भने छैन, फुटपाथै छैन। अनि अझ यहाँ त यति भए पनि छ हिँड्ने बाटो, अलि अगाडि अगाडि त हिँड्ने बाटो नै छैन, गाडीहरू गोली आउँछ। ल धेरै पछि आएको वर्ष कति 2 वर्षपछि आयो फेरि, 2 वर्षपछि मा कति 24मा, 24, 24, 25, 26 हो त्यति बेला आएको वर्षमा आएको थियो त। अनि त्यसपछि एकैचोटि आएछ, त्यही पनि छुट्टी मिल्दैन नि त। आज चाहिँ छुट्टी मिलेको भएर सबैजना छुट्टी मिलेको उसमा आएको छ। बल्ल बल्ल छुट्टी मिलेको छ। हेर यतिबाट हिँड्नुपर्छ, एक यो घेराबाट यताबाट आयो भने हामी चेट हामीलाई उडाइदिन्छ। हेर कति राम्रो नर्सरी। कहाँ अगाडि पुगिसक्यो केटाहरू। र यता गोली आउँछ सुई सुई। ए जङ्गलको बाटो आइपुग्यो नि त हामी अहिले। चल्छ होइन, यो अघि नै गइसक्यो फेरि।
देखिन्छ
नर्सरी हो। हँ? ए कति राम्रो ठुल्ठुलो
तर ठुलो
अस्ति नै बरु यतातिर आउनु पाएको भने रहेछ, साग त खान पाइने रहेछ नि साग। कटौँ उतातिर गयो, तर भोलि फेरि एकचोटि हेर्न जानु पर्ला जस्तो छ त्यहाँनिर। के अरे त्यो तोरीको साग।
त्यहाँ अस्ति टिपेको ठाउँमा त्यो टोपी तोरीको झारेर लग्यो होला, अनि त्यो झार्दाखेरि टिप्दाखेरि त झरेको हुन्छ नि त, अनि यो पानीहरू पर्दाखेरि अलिअलि उम्रेको हुन्छ नि। भोलि एकचोटि चेक गर्नु जानुपर्छ, साग रहेछ नि, त्यो पायो भने त पायो नि। यताबाट हाम्रो गन्तव्य आइपुग्दैछ, आइपुग्न आँट्यो। ऊ त्यो उकालो, त्यो उकालोबाट यता साइडमा जानुपर्छ, यतापट्टि साइडमा लेफ्टपट्टि। बबाल रूपमा हिँड्यो त आज त नि गर्मीमा। अरे यत्रो त गाडीले स्वाक हान्यो भने त नि। हैट हेरे आउँदैछ। आज चाहिँ बल्ल बल्ल आइपुग्नु थाल्यो यत्रो हिँडेपछि। विन्डमिल फाइनल्ली आइपुग्न आँट्यो, पुरै समय छ। त्यहाँ देखिरहेछ नि त्यो छाप्रो, त्यहाँ चाहिँ खसी काट्ने ठाउँहरू चाहिँ खसी लिन आउने ठाउँ त्यही हो। अनि हामीले पहिला लिने ठाउँ चाहिँ उता हो जिलाबामा। यो ठाउँमा यहाँ चाहिँ सस्तो हुन्छ, सबै कुरा बनाइसकेर जोखेर मात्रै पैसा मतलब पैसा कम लिन्छ। त्यहाँ चाहिँ सबै आन्द्राभुँडीहरूको त्यो के भन्छ लादीहरूको पनि पैसा लिन्छ, यहाँ चाहिँ पैसा लिँदैन। त्यो चाहिँ राम्रो छ, तर टाढा छ नि त, यत्रो हिँडेर आउनुपर्छ। पिकनिक आउँदा चाहिँ ठिक हुन्छ। अलिअलि पानी छिटायो, पानी देखाएको छ, पानी पर्छ होला। पानी पऱ्यो भने यो पुलको मुनि बस्नुपर्छ, के भन्छ नि। खसी काट्ने ठाउँ, गाडी लिएर आएर रहेछ खसी काट्नलाई। यही पुलमुनि हो हामी पौडी खेल्ने ठाउँ, पौडी खेल्ने ठाउँ होइन, खोला। खोला पनि अब त्यो उस होइन, माथि सायद त्यो हाइड्रो पावरको उस छ क्या अरे, होइन ड्यामहरू छ, अनि त्यही ड्यामको पानी बगेर आएको खोला यो चाहिँ। आइपुग्यो खोला। माछा मार्ने उस्तै लिएर आएन फेरि, जाल ल्याउनु रहेछ। पानी पर्ने, पानी छिटाउनु थालिसक्यो। हामीले अस्ति नै चाहिँ उता उयो रुखमुनि बसी, यो रुखमुनि बसेर खेलेको, यतापट्टि खेलेको। आज चाहिँ यहाँ माथि खेल्ने रे माथिल्लोपट्टि। खाली रहेछ यो ठाउँ, नत्र यहाँ पुरै गाडी लिएर आएर यहाँको रोमानियन बुढाहरू फ्यामिलीहरू गाडी लिएर आएर माछा मारिरहन्थ्यो अनि पार्टी गरिरहन्थ्यो। आज सोमबार भएर शनिबार र आइतबार त यहाँ बिजी हुन्छ, माछा मार्दै क्याम्प फायर गर्दै बवाल गरिरहन्छ। चाहिँ रेडी भइसकेका छौँ पौडी खेल्नमा। आधी आधी जाने रहेछ, त्यताबाट त गहिरो रहेछ त, त्यता त जान हुन्न। म त यहीँतिर बाहिर यहीँ बसिरहने हो।
अँ आउनु नआउने त, आउनु नि त।
केही हुँदैन, पानी सर्पले टोके केही पनि हुँदैन हौ। ए आज बल्ल बल्ल टाइम मिल्यो आज के अरे पौडी खेल्ने होइन, यहाँ पानीमा भिज्ने, खोलामा आएर पानीमा भिज्ने फुर्सद मिलेको।
छैन कि यति नै। ओ नुहाउन आउनु पऱ्यो पो किरणजीको।
Run. एकैछिनको एकछिनमै अनुहार त कालो न कालो भयो त। पानी पऱ्यो, पानी परेको भएर हाम्रो स्विमिङ स्थगित भयो, आजको लागि पुग्यो। अब आज हामी अब त्यहाँ माथि उसमुनि बसेर खाजा खाने अनि बिस्तारै घरतिर लम्किने। It's खाजा टाइम। भन दाइ, यस thank you भन दाइ। पक्ने
चेक चेक। हुन्छ नि त। यो पनि खाँदैन होला।
अब पौडी खेलिसक्यो, अब घरतिर प्रस्थान गर्दै हो हामी चाहिँ। अघि एकछिन पानी परेको थियो, फेरि गर्मी घाम चर्को भइहाल्यो, फेरि गर्मी हुन्छ, पसिनै पसिना भएर जानुपर्छ, जस्तो आएको त्यस्तै घर घर आउनुपर्छ एकचोटि। त्यही हो आजको लागि यहीँ स्थिति यति नै, यतिमै बिट मारौँ, अर्को भिडियोमा भेटौँला। Bye bye, take care.